स्वागत छ भाइ बहिनीहरूलाई मेरो क्लास 10 को अप्सनल म्याथमेटिक्सको भेक्टर भन्ने टपिक्सबाट। अगाडिको भिडियोमा पनि मैले भेक्टरको बारेमा चाहिँ सानो थ्योरिटिकल पोर्सन को एक्सप्लेनेसन गरेको थिएँ। आज पनि हामी थ्योरिटिकल पोर्सन र टाइम भएमा चाहिँ केही न्युमेरिकल पोर्सनको चाहिँ सोलुसन गर्नेछौँ। अब आज हाम्रो सुरुमा छ युनिट भेक्टर। युनिट भेक्टर भन्छ। युनिट भेक्टर भनेको के हो भन्दाखेरि हाम्रो एक्स एक्सिस र वाइ एक्सिसको डाइरेक्सनमा सबैभन्दा सानो स्टेप भने नै युनिट भेक्टर हो। जस्तो हाम्रो x axis OX x axis छ, OY Y axis छ भने एक्स एक्सिसको सबैभन्दा सानो स्टेप मानौँ डिस्टेन्स, ओके, स्टेप्स भने डिस्टेन्स जस्तो मान्नुहोस्। डिस्टेन्स एउटा जो चाहिँ एउटा डाइरेक्सन त त्यसमा हुन्छ हैन, त्यो डिस्टेन्स जस्तो हामीले ओ स्मल एक्स मान्यौँ भने यो एक्स एक्सिसमा भएको युनिट भेक्टर हो। ओ वाईमा चाहिँ ओ क्यापिटल वाई, वाई एक्सिसमा चाहिँ हामीले ओ स्मल why मान्यौँ, वाईसम्म स्मल वाईसम्म मान्यौँ भने ओ वाईसम्मको चाहिँ हाम्रो के भयो भन्दाखेरि unit vector along Y axis भयो। त्यसैले युनिट भेक्टर भन्ने बित्तिकै त्यस्तो भेक्टर हो जसको म्याग्निच्युड चाहिँ के हुन्छ भन्दाखेरि 1। नामै युनिट भेक्टर छ। तब हामी यहाँ डिफाइन गर्दाखेरि के गर्छौँ भने यो एउटा एक्स एक्सिसमा हुन्छ, एउटा वाइ एक्सिसमा लिन्छ। एक्स एक्सिसमा यो ओरिजिनबाट अथवा एउटा फिक्स पोइन्टबाट एक्स एक्सिसतिरको सबैभन्दा सानो स्टेप अथवा डिस्टेन्स जसको डाइरेक्सन पनि छ भने त्यो एक्स एक्सिसको मा रहेको युनिट भेक्टर हो भने वाइ एक्सिसमा सबैभन्दा सानो स्टेपको अथवा डिस्टेन्स भएको जो भेक्टर छ त्यसलाई हामी unit vector along Y axis भन्छ। त्यसैले हामीले क्लियर के हुनु पर्यो भने युनिट भेक्टर भनेको त्यसको भ्यालु म्याग्निच्युड चाहिँ कति हुन्छ 1। एउटा एक्स एक्सिसमा हुन्छ, एउटा वाइ एक्सिसमा हुन्छ। जसो हामीले यहाँ सबैभन्दा सानो डिस्टेन्स अथवा स्टेप ओएक्ससम्म चाहिँ स्मल एक्स मान्यौँ भने स्मल एक्ससम्म चाहिँ हाम्रो unit vector along X axis भयो। अनि वाइमा चाहिँ स्मल why मान्यौँ भने स्मल वाइसम्म चाहिँ हाम्रो के भयो भन्दाखेरि unit vector along Y axis भयो। अनि युनिट भेक्टर हाम्रो खै के हुन्छ भने X axis is denoted by I, I हो, ओके, I हो। Unit vector is denoted by I। अब यसमा डाइरेक्सन पनि लेख्नुपर्छ है, मैले अगाडि भनेको थिएँ। सिम्पली हामी के बुझौँ भने एक्स एक्सिसमा एक्स एक्सिसतिरको सबैभन्दा सानो स्टेप भनेको x unit vector along X axis हो। वाइ एक्सिसमा चाहिँ सबैभन्दा सानो स्टेप भनेको नै unit vector along Y axis हो, अथवा त्यसलाई हामी डिस्टेन्स पनि भन्न सक्छौँ, एउटा डिस्टेन्स तर त्यसमा चाहिँ डाइरेक्सन पनि हुन्छ। ओके, ल अब युनिट भेक्टर एलोङ एक्स एक्सिसलाई हामी केले डिनोट गर्नेछौँ भने आई, अनि माथि चाहिँ हाम्रो डाइरेक्सन छँदैछ एरो। त्यसै गरिकन वाइ एक्सिसलाई चाहिँ हामी जेले गर्छौँ। पहिला यो कुरा क्लियर हुनु पर्यो। आई एक्सिसको लागि एक्स एक्सिसलाई हामी केले गर्ने रहेछौँ, आईले गर्दा रहेछौँ। वाइ एक्सिसलाई हामी केले डिनोट गर्दा रहेछौँ, जेले गर्दा रहेछौँ। ओके, जेले गर्दा रहेछौँ। अनि युनिट भेक्टर हामीले भन्यौँ होइन, युनिट भेक्टर भन्ने बित्तिकै म्याग्निच्युड कति भन्दाखेरि हाम्रो 1। 1 भएपछि त के हुने हो, एक्स एक्सिसमा कोअर्डिनेट हाम्रो 1, 0 होला, वाइ एक्सिसमा हाम्रो कोअर्डिनेट के होला 0, 1। यो कुरा हामीले क्लियर हुनु पर्यो। ल मैले फेरि अर्को फिगर लिएँ, त्यहाँ चाहिँ अब अलिक गिजमिज हुने हुनाले यहाँ हेरौँ त, मैले ओ भन्ने एउटा ओरिजिन लिएँ, यो एक्स एक्सिस र वाइ एक्सिसमा ओ भन्ने एउटा ओरिजिन लिएँ। ओबाट एउटा पोइन्ट पीसम्मको, पीमा चाहिँ कुनै यसको कोअर्डिनेटहरू एक्स why लिएँ भने एक्स why लिइसकेपछि अब के गरेँ भन्दाखेरि पीबाट मैले एउटा पर्पेन्डिकुलर ड्र गरेँ एक्स एक्सिसमा भने त्यति बेला हेरौँ त ओ यो ओडी भनेको हाम्रो स्मल एक्स हो। त्यसै गरिकन डिपी अथवा पिडी भनेको के हो, स्मल why हो। अनि हामी यति बेला जस्तो यो डिस्टेन्स निकाल्नु पर्यो, ओपी डिस्टेन्स निकाल्नु पर्यो अथवा म्याग्निच्युड निकाल्नु पर्यो, यो लेन्थ कति छ, लेन्थ कति छ यो निकाल्नु पर्यो भने त्यति बेला हामी के गर्छौँ, यो राइट एङ्गल ट्राइङ्गल छ भने एउटालाई यो पी मान्ने, यसलाई बी मान्ने, अनि पाइथागोरस थ्योरम युज गरेर यो हाइपोटेन्युजको लगाउँदाखेरि एच भने Root over P square plus B square हाइपोटेन्युजको formula लगाएर हामी यसरी निकाल्छौँ। त्यसैले अब यहाँ चाहिँ हामीले जस्तो यो स्मल एक्सलाई हामीले माथि unit vector along x axis मानेका थियौँ, स्मल वाइलाई चाहिँ unit vector along y axis मानेका थियौँ भने एक्स अक्सिस र वाइ अक्सिसमा चाहिँ हामीले युनिट भेक्टर सिम्बोलिकल्ली दिएछ भने त्यति बेला हामी म्याग्निच्युड निकाल्यौँ। म्याग्निच्युडलाई हामी के गर्छौँ भने बार यो मोडुलस यदि हामीले डाइरेक्सन दियौँ भने मोडुलस दिनुपर्छ हेर, यदि डाइरेक्सन दिएनौँ भने यो मोडुलस नदिँदा पनि मोडुलस नदिएर सिधै ओपी लेख्दा हुन्छ। ओके, त्यसैले हामीले म्याग्निच्युड लेख्दाखेरि कसरी लेख्ने भन्दाखेरि जस्तो ओपी छ भने या त हामीले यसरी लेख्नु पर्यो या त हामीले ओपी मात्र लेख्नु पर्यो, यो दुई तरिकाले लेख्न सक्छौँ। ओके, अब ओपी भनेको हाम्रो के भयो, root over a x square plus y square, यो भने एच बराबर P square plus B square फर्मुलाबाट आयो। यो हाम्रो छ नि, हेरौँ त, यो एक्स छ वाइ छ भने यो डिस्टेन्स यो लेन्थ निकाल्नु पर्यो भने हाम्रो P square plus B square, यो त एच हो, P square plus B square गरेर हामी एच निकाल्न सक्छौँ। त्यसैले युनिट भेक्टरको म्याग्निच्युड भन्छ भने तपाईँहरूले x square plus y square अथवा सुरुको जो युनिट भेक्टर छ युनिट भेक्टरको कम्पोनेन्टलाई स्क्वायर गर्ने अनि त्यसपछि दोस्रो युनिट भेक्टर वाइको आलोङमा रहेको युनिट भेक्टरको कम्पोनेन्टलाई स्क्वायर गर्नुभयो भने तपाईँको के आउँछ भन्दाखेरि म्याग्निच्युड आउँछ। ओके, तपाईँको के आउँछ भन्दाखेरि म्याग्निच्युड आउँछ है त। यसरी तपाईँ अब युनिट भेक्टर नै निकाल भन्यो भने युनिट भेक्टर जस्तो सपोज ए हामीले कुनै एउटा भेक्टर मान्यौँ, ओके, ए एउटा भेक्टर मान्यौँ भने ए एउटा भेक्टर मान्यौँ भने युनिट भेक्टर निकाल भने युनिट भेक्टरलाई हामी ए लेखेर यसरी क्याप दिन्छौँ। हेर माथि जस्तो ए लेख्यौँ, ए को माथि यो क्याप जस्तो दिन्छौँ, क्याप जस्तो दिन्छौँ, ए क्याप भनिन्छ पढ्दाखेरि हैन। यो यसरी हैन ट्रायङ्गल बनाउँदाखेरि तलको भाग नबनाए जसरी तलको भाग मात्र नबनाउने अरू माथिको मात्र बनाए जस्तो सिम्बल हुन्छ A cap. Okay, A cap भनेको vector A by magnitude of vector A गर्यो भने हाम्रो युनिट भेक्टर आउँछ। त्यसैले हामी सिम्पली के बुझौँ भने भाइ बहिनीहरू, युनिट भेक्टर भन्ने बित्तिकै के हो भन्दाखेरि जसको म्याग्निच्युड के हुन्छ अलवेज वान हुन्छ, यसमा त कुनै डाउट हुनु भएन। अनि यो हामीले बुझ्दाखेरि कसरी बुझ्ने भन्दाखेरि एक्स एक्सिसमा जो x unit vector along x axis छ त्यसलाई हामी आईले डिनोट गर्छौँ, unit vector along y axis छ त्यसलाई हामी जेले डिनोट गर्छौँ। अनि यो युनिट भेक्टर भने एक्स एक्सिस र वाइ एक्सिसमा सबैभन्दा सानो स्टेप, सबैभन्दा सानो स्टेप अथवा एउटा निश्चित डाइरेक्सनमा चाहिँ सबैभन्दा कम म्याग्निच्युड भन्ने अर्थ लाग्छ। ओके, अनि युनिट भेक्टरलाई हामी जस्तो मैले भने एक्सको उसलाई चाहिँ हामी आईले डिनोट गर्छौँ, वाइलाई चाहिँ हामी जेले डिनोट गर्छौँ। अनि magnitude of x unit vector निकाल्नु पर्यो भने एक्समा रहेको युनिट भेक्टरको कोअर्डिनेटलाई र वाइमा भएको युनिट भेक्टरको कोअर्डिनेटलाई हामी अन्डर रुटभित्र स्क्वायर गरेर निकाल्छौँ। यसको कारण पनि मैले यहाँ भनिदिएँ तपाईँहरूलाई हैन, पाइथागोरस थ्योरम लगाउँदा यो फर्मुला आएछ। अनि युनिट भेक्टर निकाल भन्यो, यो त हाम्रो म्याग्निच्युडको कुरा भयो। अब हामीलाई युनिट भेक्टर निकाल भन्यो भने त्यति बेला हामी के गर्छौँ भन्दाखेरि ए क्याप बराबर vector A by magnitude of vector A गर्छौँ। Okay, A cap by magnitude of vector A magnitude of vector A गर्छ। त्यसैले जो भेक्टर हामीले माथि लियौँ त्यसैको के गर्छ, त्यसैको म्याग्निच्युडले के गर्ने भने डिभाइड गर्यो भने हाम्रो युनिट भेक्टर आउँछ भन्छ। ल अब हामी के बुझ्यौँ भने यसैमा एउटा डाइरेक्सन भन्ने सोधिदिन सक्छ। डाइरेक्सन सोध्यो भने हामीले के गर्ने, y component by x component गर्ने, त्यो म पछि नै डिस्कस गर्नेछु। अहिले युनिट भेक्टरमा हामी गरौँ। युनिट भेक्टरमा जस्तो हेरौँ त यसमा हामीले केही रिमेम्बर गर्नुपर्ने कुरा छ। I dot I, I dot I भनेको 1, I dot I भनेको के हो भन्दाखेरि I dot I बराबर जे डट जे भनेको हाम्रो जहिले पनि 1 आउँछ। भन्नुको मतलब same unit vector, same unit vector छ, त्यसको चाहिँ डट प्रोडक्ट लियौँ भने त्यो भ्यालु कति आउँदो रहेछ भन्दाखेरि 1 आउँदो रहेछ। ओके, तर फरक छ भने यो आई लिएँ मैले, यता आई छ, I dot J, I dot J, J dot I, I यस्तो लिए भने, फरक लिए भने त्यति बेला चाहिँ जिरो हुन्छ भन्छ। यो कुरा हामीलाई धेरै काम लाग्छ, तपाईँहरूले सम्झिनु होला। सेम युनिट भेक्टर छ, त्यसको डट प्रोडक्ट चाहिँ जहिले पनि 1 हुन्छ अरे। फरक युनिट भेक्टर छ भने त्यसको डट प्रोडक्ट चाहिँ यसले के गरेको छ, डट प्रोडक्ट चाहिँ हाम्रो के भनेको छ भन्दाखेरि जिरो हुन्छ भन्छ। ल, अब यो केसमा चाहिँ हामी एउटा प्रुफ पनि गरौँ त, होइन? यसलाई प्रुफै गरिदिउँ, हामी प्रुफ गरिदिउँ, प्रुफ हुँदो रहेछ कि नै है। ल, I dot I, अब युनिट भेक्टरको कोअर्डिनेटलाई चाहिँ हामी के गर्छौँ भने कोअर्डिनेटलाई I dot I, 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 A dot B को फर्मुला लगाउँ त। ए डट बी भनेको modulus of A dot modulus of B। अहिले ए बी भने यो दुइटै ए हो बी हो, हैन? अनि कस थिटा हो हाम्रो फर्मुला, कस थिटा हो। यहाँनिर अलिकति यहाँनिर ग्यापिङ हामीले राख्नुपर्ने हुन्छ, अलिक क्लियर हुँदैन, त्यसैले I dot I, okay, I dot I भनेको ए डट बी को फर्मुला अनुसार modulus of A modulus of B, okay, cos theta, cos theta, okay, cos theta हुन्छ। यो त हामीलाई थाहा छ नि, हाम्रो फर्मुला के थियो भन्दाखेरि भेक्टर ए डट बी भनेको modulus of A modulus of B cos theta थियो, जुन हामीले अगाडिको पार्टमा बनाइसकेका छौँ। ओके, अब तपाईँहरू नै भन्नुहोस्, हेर्नु त I dot I भनेको त के हो भन्दाखेरि दुईवटा vector same direction x अक्सिसको डाइरेक्सनमा चाहिँ डाइरेक्टेड हुँदैछन्, डाइरेक्टेड अथवा फलो हुँदैछन् भने त्यति बेला तिनीहरूको बिचको एङ्गल त के होला भन्दाखेरि जिरो होला, हैन? यो त क्लियर कुरा छ। तिनीहरू बिचको एङ्गल भनेको हाम्रो के हुने हो? जिरो हुने हो। त्यसैले ठिटाको ठाउँमा हामीले कति राख्छौँ भन्दाखेरि जिरो राख्छौँ। अब हामीलाई थाहा छ, हैन, हामीलाई थाहा छ I dot I cos zero, cos zero भनेको त हाम्रो कति हो भन्दाखेरि 1 हो है। I dot I, I dot I cos zero भनेको 1 हो। अनि हामीले सिम्पली यसलाई चाहिँ सोल्भ गऱ्यौँ भने फाइनली हाम्रो एन्सर कति आउँछ भन्दाखेरि 1 आउँछ। ओके, यसलाई सोल्भ गर्दाखेरि हाम्रो एन्सर कति आउँछ भन्दाखेरि 1 आउँछ। मोडुलस त्यही सेम भ्यालुलाई प्रोडक्ट गऱ्यौँ, 1ले फेरि मल्टिप्लाई गऱ्यौँ भने फाइनल्ली हाम्रो कति आउँछ भन्दाखेरि 1 आउँछ। ओके, त्यसै गरिकन जे डट जे लिनुभयो भने पनि तपाईँको यसरी नै आउने हो। त्यसै गरिकन अब हामी लियौँ I dot J, I dot J, I dot J भने पनि हामी त्यही प्रोडक्ट फर्मुला अनुसार गरौँ। I dot modulus of I dot J cos theta. अब हेरौँ त I dot जे, जे यहाँ छ, आई यहाँ छ भने हैन, यिनीहरू बिचको डट प्रोडक्ट भन्छ भने अब यिनीहरू त यी दुईवटा पर्पेन्डिकुलर छन्। पर्पेन्डिकुलर हुँदाखेरि त हाम्रो बिचमा कति बन्ने हो भन्दाखेरि 90 डिग्री बन्ने हो। त्यसैले कस थिटा जो छ, कस थिटाको ठाउँमा अब हामी कति राख्छौँ भन्दाखेरि 90 डिग्री राख्छौँ। ओके, 90 डिग्री राख्छौँ। कस थिटाको ठाउँमा हामी कति राख्छौँ? कस 90 डिग्री राख्छौँ। अनि कस 90 डिग्री भने त हाम्रो कति हो भन्दाखेरि 0 हो। कस 90 डिग्री भने कति हो भन्दाखेरि 0 हो। फाइनल्ली यो कति आउँछ एन्सर? 0ले मल्टिप्लाई गर्दा 0। जस्तो अगाडिको केसमा हाम्रो 1 आएको थियो, कस 0 बराबर 1 आएको थियो, 1ले त्यो सेम I dot आईलाई product गर्दाखेरि हाम्रो त्यही फर्मेटमा चाहिँ हाम्रो युनिट भेक्टर 1 आउँथ्यो भने अहिले चाहिँ हाम्रो 0 आएछ। यसरी हामी क्लियर गर्न सक्छौँ। त्यसैले हामीलाई एकदमै काम लाग्ने भनेको I dot I यो सेम छ, युनिट भेक्टर सेम छ, त्यसको डट प्रोडक्ट लिएको छ भने 1 हुन्छ, फरक छ भने त्यसको डट प्रोडक्ट लिएको छ भने त्यति बेला के हुन्छ, त्यसको भ्यालु 0 हुन्छ भन्ने कुरा छ, जुन हामीले प्रुफ पनि गऱ्यौँ। ओके, त्यसै गरिकन अब हामी नेक्स्ट उसमा केमा जान्छौँ भने हामीले के बुझ्नु पर्यो भने यसपछि भेक्टरको रिप्रेजेन्टेसन हामीहरू त कोअर्डिनेट फर्मेटमा गर्न सक्छौँ, कोअर्डिनेट फर्मेटमा गर्न सक्छौँ हैन। भेक्टरलाई रिप्रेजेन्टेसन गर्दाखेरि भेक्टर रिप्रेजेन्टेसन हामी तीन तरिकाले गर्न सक्छौँ। मुख्यतः रिप्रेजेन्टेसन हामी तीन तरिकाले गर्न सक्छौँ है। जस्तो हाम्रो फर्स्टमा कोअर्डिनेट फर्ममा राख्न सक्छौँ। ओके, कोअर्डिनेट फर्ममा राख्न सक्छौँ, टु डाइमेन्सनल फर्ममा राख्न सक्छौँ, टु डाइमेन्सनल फर्मेटमा राख्न सक्छौँ, फर्ममा राख्न सक्छौँ हैन। त्यसै गरिकन हामी थ्री डाइमेन्सन फर्ममा पनि राख्न सक्छौँ। जस्तो कोअर्डिनेट फर्म भने हामी A1 A2 यो कोअर्डिनेट फर्म भयो। Okay, coordinate form A1 A2 यो कोअर्डिनेट फर्म भयो। यसैलाई हामीले A1i plus A2j, A1i plus A2j लेख्यौँ भने यो हाम्रो टु डाइमेन्सनल फर्ममा भयो। त्यसै गरिकन हामी यसलाई थ्री डाइमेन्सनल फर्ममा आखिरी हामीले जुनसुकै रूपमा रिप्रेजेन्टेसन गरे पनि भेक्टरको ओरिजिनल स्वरूपमा चाहिँ कुनै किसिमको त्यस्तो खासै चेन्ज, त्यो कुनै किसिमको चेन्ज चाहिँ आउँदैन। ओके, कुनै किसिमको चेन्ज आउँदैन। त्यसैले भेक्टरलाई रिप्रेजेन्टेसन गर्दाखेरि हामी कोअर्डिनेट फर्ममा लेख्न सक्छौँ अथवा डाइमेन्सनल फर्ममा। अब यहाँ तीनवटा भने पनि मुख्यतः हामी दुई तरिकाले बुझौँ, या त कोअर्डिनेट फर्ममा लेख्न सक्छौँ हैन। कोअर्डिनेट फर्ममा A1 A2, मैले त्यहाँ डाइरेक्सन दिन बिर्सेको थिएँ कि हो, डाइरेक्सन दिनुपर्ने हुन्छ। यो त कोअर्डिनेट भयो हुनाले त्यति उ नहोला। A1 A2 हैन, यो कोअर्डिनेट फर्मेटमा भयो। A1 A2 रो अथवा हामीले कोलुम फर्मेटमा भयो। यसैलाई A1i plus A2j, A1i plus A2j यो फर्मेटमा पनि हामी यसरी लेख्न सक्छौँ। त्यसैले यो भेक्टरको रिप्रेजेन्टेसन गर्ने कुरा पनि हामीले बुझ्नु एकदमै आवश्यक छ। त्यसपछि हामी जान्छौँ scalar product in column or row vector. Scalar product in column or row vector, column or row vector. Okay, scalar product भने त डट प्रोडक्ट हो। Scalar product in column or row भेक्टरमा हामी जानुभन्दा अगाडि हामी के बुझौँ भन्दाखेरि पहिला हामी रो भेक्टर भने के हो, कोलुम भेक्टर भने के हो, त्यो कुराहरू बुझौँ। त्योभन्दा अगाडि हामी सानो क्लासमा पढेको, विशेष गरी 9 क्लासमा पढेको रो म्याट्रिक्स र कोलुम म्याट्रिक्स। जस्तो हामीले सानो क्लासमा रो म्याट्रिक्स भन्यो भने हेरौँ न, 1 1 2 1 2 3 यस्तो खालको छ भने, यस्तो खालको छ भने, यस्तो रिप्रेजेन्टेसन छ भने यिनीहरूलाई हामी के भन्छौँ भन्दाखेरि रो म्याट्रिक्स भन्थ्यौँ। रो म्याट्रिक्स हैन। रो म्याट्रिक्स भनेको त्यस्तो म्याट्रिक्स हो जसको चाहिँ हाम्रो के छ भन्दाखेरि रो भनेको वानली वान छ। रो भनेको के छ? वानली वान छ। हामीलाई कोलुमसम्म यसमा मतलब छैन। हेरौँ, रो भनेको के छ भन्दाखेरि वानली वान छ भने त्यो रो म्याट्रिक्स हो। त्यसै गरिकन कोलुम म्याट्रिक्स, कोलुम म्याट्रिक्स भनेको जसको कोलुम वान छ, कोलुम वान छ भने त्यसलाई हामी कोलुम म्याट्रिक्स भन्छौँ। कोलुम एउटा मात्र छ, ओके, कोलुम एउटा मात्र छ भने त्यसलाई हामी कोलुम म्याट्रिक्स भन्छौँ। यहाँ हामीलाई रोसँग सरोकार छैन, त्यसैले हामीले scalar product in column or row vector पढ्नुभन्दा अगाडि रो म्याट्रिक्स र कोलुम म्याट्रिक्सको बारेमा बुझ्यौँ भने हैन, अथवा रिभाइज गऱ्यौँ भने त्यो बारेमा चाहिँ हामीलाई एकदमै क्लियर कन्सेप्ट हुनसक्छ। रो म्याट्रिक्स भनेको रो चाहिँ एउटै भएको म्याट्रिक्स हैन, कोलुम म्याट्रिक्स भनेको कोलुम एउटै भएको म्याट्रिक्स जो छ त्यसलाई हामी कोलुम म्याट्रिक्स भन्छौँ। यसैलाई हामी ठ्याक्कै यही तरिकाले भेक्टरमा रिप्रेजेन्टेसन गर्छौँ भने, त्यसलाई हामी रो अथवा कोलुम भेक्टर भन्छौँ। त्यसलाई हामी के भन्छौँ? रो भेक्टर। जस्तो रो भेक्टरको इक्जाम्पल, रो भेक्टर भन्यो भने है 1 1 2 यो बिचमा चाहिँ कमा दिँदैन है, म्याट्रिक्स जसरी यहाँ पनि कमा दिँदैन। अब तपाईहरुलाई एउटा कन्फ्युज होला, कमा दिन्छ कि भन्ने उसमा चाहिँ कन्फ्युज होला, यहाँ चाहिँ हामी कमा दिँदैनौँ। ओके, कमा दिँदैनौँ, रो भेक्टर भन्छ, रो भेक्टर। त्यसै गरिकन रो भेक्टर पछि हैन कोलम भेक्टर, कोलम भेक्टरमा पनि हामी 1 1 2 1 2 3। ओके, यति कुरा हामीलाई क्लियर छ भने अब हामीलाई के हुन्छ भने यसको प्रोडक्ट गर्न हामीलाई सजिलो हुन्छ। ओके, प्रोडक्ट गर्न हामीलाई के हुन्छ? सजिलो हुन्छ। ल, अब यो प्रोडक्टमा जानुभन्दा अगाडि हामी एउटा फिगर लिन्छौँ। प्रोडक्टमा जानुभन्दा अगाडि हामी के गर्छौँ भने एउटा फिगर लिन्छौँ। एक्स मैले सपोज ओ भन्ने एउटा ओरिजिन माने हैन, ओ म एउटा कुरा भन्न बिर्सेँ हेरौँ त, ओ भन्ने एउटा ओरिजिन माने, मैले एउटा पोइन्ट मानौँ कुनै ए लिएँ भने सपोज त्यसको कोअर्डिनेट हाम्रो A comma A1 A2 छ भने हैन, यो फर्मेटमा ओए फर्मेटमा जो हामी लिन्छौँ एक्स एक्सिस र वाइ एक्सिसमा हैन, यो ओए फर्मेटमा त्यसलाई हामी पोजिसन भेक्टर भन्छौँ, पोजिसन भेक्टर। ओके, ल अब यसमा हामीले के बुझ्नु पर्यो भने हामीलाई थाहा छ, अब हामीले यहाँबाट पर्पेन्डिकुलर ड्र गऱ्यौँ भने यो डिस्टेन्स भनेको A1 हो, यो डिस्टेन्स भनेको के हो? A2 हो। यो कुराहरू हामीले अगाडिको उसमा पनि गरिसक्यौँ, अगाडिको उसमा पनि हामीले यो कुरालाई के गरिसक्यौँ भने फाइनली हेरौँ त भेक्टरलाई हामीले रिप्रेजेन्टेसन गर्दाखेरि हैन, भेक्टरलाई हामीले रिप्रेजेन्टेसन गर्दाखेरि के गर्छौँ भन्दाखेरि ओए भेक्टर भनेको A1I plus A1I plus A2J भन्छ। ओके, यसरी हामी रिप्रेजेन्टेसन गर्न सक्छौँ, जो कुरा मैले अगाडि पनि भनेको थिएँ। अब यसको मतलब के हो भने यो जस्तो हामी ओ बिन्दुमा छौँ, एउटा ओ भन्ने बिन्दुमा छौँ, ओबाट हामीले एमा पुग्नु छ भने सुरुमा त ओबाट डीमा पुग्नु पर्यो, त्यो भने A1 distance पार गर्नु पर्यो अथवा लेन्थ पार गर्नु पर्यो भने यहाँ आईले के काम गरेको छ भने अहिले एउटा कम्पासको काम गरेको छ। कम्पास भने तपाईँ कहाँ कतातिर जाँदै हुनुहुन्छ, कतातिर जाँदै हुनुहुन्छ, तपाईँलाई त्यो डाइरेक्सन दिएछ। आई भने कम्पासको काम गरेको छ। हेरौँ त यहाँ चाहिँ हाम्रो आईले के काम गरेको छ भन्दाखेरि एउटा कम्पासको काम। त्यसै गरिकन यहाँ पनि हाम्रो जेले के काम गरेको छ भन्दाखेरि कम्पासको काम गरेको छ। जस्तो मैले भने A1 distance ओबाट ए, मैले A1 distance त पार गर्ने, तर कतातिर गर्ने, यतातिर जाने कि यतातिर जाने कि यतातिर जाने, यो कुराले के हुन्छ भने हामी गन्तव्यमा पुग्न सक्दैनौँ। त्यो कुरालाई चाहिँ क्लियर गर्नको लागि हाम्रो के गरेको छ हेरौँ त, हामीलाई के गरेको छ भन्दाखेरि A1 distance ओबाट A1 distance कट्यो भने त्यो पनि आईले डाइरेक्सन गरेको डाइरेक्सनमा, आईले डाइरेक्ट गरेको डाइरेक्सनतिर गयो भने हामी डीमा पुग्छौँ। फेरि डीबाट A2 distance हेऱ्यो भने हामी हिट्यो भने A2 distance हिट्यौँ भने हामी कहाँ पुग्छौँ भन्दाखेरि हामी फाइनल्ली कहाँ पुग्छौँ भन्दाखेरि ए पोइन्टमा पुग्छौँ। तर त्यसका लागि पनि डाइरेक्सन दिने काम कसले गरेको छ भन्दाखेरि जेले गरेको छ। त्यसैले हामी के बुझौँ भन्दाखेरि यहाँ A1 भने आफैमा एउटा डिस्टेन्स हो, त्यहाँ चाहिँ आईले के गरेको छ, डाइरेक्सन दिएछ, डाइरेक्सन दिएछ। अथवा आईको भ्यालु जस्तो हामीले 1, 0 लिएका थियौँ भने 1 भने त सिम्पली 1ले मल्टिप्लाई गर्दाखेरि त त्यसको रिजल्ट अथवा म्याग्निच्युडमा चाहिँ खासै फरक आउँदैन, खासै फरक आउँदैन। त्यसैले म्याग्निच्युड भन्दा पनि हाम्रो यसले डाइरेक्सनको रोल गरेको छ आईले र जेले। त्यसैले हामीले के बुझ्नु पर्यो भने ओए भेक्टर भने A1 डिस्टेन्समा चाहिँ आईले डाइरेक्सन गरेको एउटा निश्चित एउटा डाइरेक्सन गरेको दिशा होला हैन, अनि A2 डिस्टेन्समा चाहिँ जेले डाइरेक्सन गरेको दिशा पार गर्दाखेरि जो आउँछ त्यसलाई नै हामी यहाँ चाहिँ भेक्टरको रिप्रेजेन्टेसनमा चाहिँ लेख्छौँ। त्यसैले मैले भने नि फाइनली हामीले एमा पुग्नु छ भने सुरुमा ओबाट डीमा जानु पर्यो, ओबाट डीमा जानलाई A1 distance पार गर्यो, तर कतातिर कुन डाइरेक्सनतिर जाने भन्ने कुरा एले डाइरेक्टेड गरेको छ। त्यसै गरिकन अब डीबाट एमा जानु पर्यो, डीबाट एमा जानलाई A2 distance पार गर्नु पर्यो, तर कतातिर जाने भन्ने कुरा डाइरेक्सन चाहिँ हाम्रो जेले दिएको छ। त्यसैले हामी यति क्लियर हौँ कि A1I एउटा भेक्टर भएको छ, A2J एउटा भेक्टर छ, अर्को भेक्टर छ भने यो दुइटैलाई जोड्यौँ भने फाइनली हाम्रो OA vector आउँछ, OA vector आउँछ। ओके, OA vector आउँछ। अब तपाईँहरूलाई लाग्ला यो दुइटै भेक्टर हो भने दुइटै जोडेर केही भ्यालु राख्न पाइन्छ कि भन्ने लाग्ला, होइन। A1I भने फरक भेक्टर हो, A2J भने के हो हाम्रो फरक भेक्टर हो। फरक भेक्टर भए हुनाले फरक भेक्टरलाई हामी जोड्न सक्दैनौँ, फरक भेक्टरलाई हामी के हो जोड्न सक्दैनौँ। ओके, फरक भेक्टरलाई हामी जोड्न सक्दैनौँ। अब हामीले यहाँ क्लियर के बुझ्नु पर्यो भने आई र जे भेक्टरले के गरेछ भन्दाखेरि एउटा डाइरेक्सन दिने काम गरेछ, डाइरेक्सन दिने काम गरेछ हैन। यो ओबाट डीमा पुग्नको लागि आईले डाइरेक्सन दिने काम गरेछ A1 distance पार गरेपछि। त्यसै गरिकन डीबाट एमा पुग्नको लागि जेले डाइरेक्सन दिने काम गरेछ A2 distance पार गरे। त्यसैले OA भने हामी A1I plus A2J को फर्मेटमा चाहिँ लेख्न सक्छौँ। ओके, A2J को फर्मेटमा चाहिँ हामी लेख्न सक्छौँ। अब हामी जस्तो यसलाई चाहिँ हामी A1I plus A2J लेख्यौँ, हामी यहाँबाट यो पोइन्ट आउँछ कि आउँदैन त्यो चेक गरौँ है। A1 normally हामीले के बुझ्नु पर्यो भने आई को कोअर्डिनेट भने 1, 0, वाई को कोअर्डिनेट भने हाम्रो 1 0 हो, ओके। त्यसै गरिकन जे को भनेको 0 1 0 1 हो, जे को भनेको हाम्रो के हो 0 1 हो, 0 1 हो भने अब हेरौँ त यो मल्टिप्लाई गर्दाखेरि A1 into 1 A1 हुने हो, 0 गर्दाखेरि त 0 हुने हो हैन। त्यसै गरिकन पछि हाम्रो के आउँछ भन्दाखेरि A1 0 A1 0 हैन, A1 0 यो मल्टिप्लाई गर्दाखेरि A0 A2 0 A2। Finally हाम्रो के आयो भन्दाखेरि यसलाई हामी रो फर्मेटमा चाहिँ हामी कसरी लेख्न सक्छौँ भन्दाखेरि A1 plus A2 A1 plus A2 आयो। यसलाई चाहिँ हामी रो फर्मेटमा लेख्दाखेरि A1 A2 यसरी लेख्न सक्छौँ। एक्सको कोअर्डिनेट हाम्रो A1 छ, वाइको कोअर्डिनेट हाम्रो के छ A2 छ। यसरी हामी यसलाई रिप्रेजेन्टेसन गर्न सक्छौँ। ओके, त्यसै गरिकन हामीले यसैलाई रो फर्मेटबाट गऱ्यौँ भने पनि हाम्रो के आउँछ भन्दाखेरि जस्तो यो हामीले रोबाट गऱ्यौँ, त्यसै गरी कोलुम फर्मेटबाट गरौँ यही उसलाई है। OA बराबर हाम्रो के छ A1I plus A2J छ भने A1 भनेको अब हामीले A1 I भनेको यसलाई हामी रो कोलुममा लेखौँ, कोलुममा, रो होइन कोलुम। A2J छ भने 0 1, यसलाई मल्टिप्लाई गर्दाखेरि हाम्रो कति आउँछ A1 0 plus 0 A2। Finally यसलाई लेख्दाखेरि हामी के लेख्न सक्छौँ भने A1 A2 A1 A2 को फर्मेटमा चाहिँ हामी यी कोअर्डिनेटहरूलाई लेख्न सक्छौँ। ओके, यी पोइन्टहरूलाई हामी यसरी लेख्न सक्छौँ A1 A2। त्यसैले हामीले के बुझ्नु पर्यो भने A1 I A2 J लाई हामी कोलुम फर्मेटमा लेख्नु, रो फर्मेटमा लेख्नु छ भने A1 A2 यसरी लेख्ने, कोलुम फर्मेटमा लेख्नु छ भने A1 A2 यसरी लेख्न सकिन्छ। ओके, कोलुम अथवा रो फर्मेटबाट पनि हामी लेख्न सक्छौँ। ओके, यहाँ A1 plus A1 plus A2 आएछ, A1 plus A2। अब यो अलग अलग भए हुनाले हामीले के गरिदियौँ, अलग अलग एलिमेन्ट देखाइदिया हो। ओके, यसरी हामी यसलाई रिप्रेजेन्टेसन गर्न सक्छौँ। अब त्यसपछि हामी जाउँ कोलुम। अब यसको प्रोडक्ट, हाम्रो टपिक्स के थियो भने product, scalar product in column or row vector भन्ने थियो। Scalar product in column or row vector, scalar product in column or row vector, scalar product Scalar product in column or row vector, column or row vector भन्ने थियो। ओके, भेक्टर थियो भने अब हामी जस्तो ए बराबर हामी के मानौँ, ए बराबर हामी मानौँ a1i plus a2j, a1i plus a2j। त्यसै गरिकन अब हामी अर्को भेक्टर लियौँ, किनभने डट प्रोडक्ट लिँदाखेरि दुईवटा भेक्टर चाहियो, b1i plus b2j, b1i plus b2j लियो। अब यिनीहरूको डट प्रोडक्ट लियौँ, हामी डट प्रोडक्ट लियौँ, हाम्रो डट प्रोडक्ट कति आउँछ त्यो हेरौँ। ओके, डट प्रोडक्ट लिँदाखेरि हाम्रो A dot B, dot product A dot B भनेको, A dot B भनेको a1i plus a2j dot b1i plus b2j, b2j। अब यसलाई मल्टिप्लाई गरौँ, मल्टिप्लाई गर्दाखेरि हाम्रो के आउने हो भने a1i dot a1 b1 I dot I, अर्को आउँछ a1 b2 b2 I dot j, I dot j। त्यसै गरिकन यसले यसलाई मल्टिप्लाई गर्दाखेरि a2 b1 a2 b1 j dot I, j dot I, j dot I। त्यसै गरिकन त्यसै गरिकन त्यसै गरिकन त्यसै गरिकन त्यसै गरिकन अर्को हेरौँ त finally a2 b2 a2 b2 j dot j, j dot j। हामीले यो मल्टिप्लाई कसरी गर्ने भन्दाखेरि सानो क्लासमा मल्टिप्लिकेसन रुल जो थियो त्यही अनुसार यसले हामीले यसलाई गऱ्यौँ सुरुमा, त्यसपछि यसले यसलाई गऱ्यौँ, त्यसपछि यसले यसलाई गऱ्यौँ, त्यसपछि यसले यसलाई गऱ्यौँ। यसो गर्दाखेरि हाम्रो फाइनली कति आयो, a1 b1 I dot I भने त 1 हो हैन, यो भने त हाम्रो कति हो भन्दाखेरि 1 हो। त्यसै गरिकन a1 b2 यो भने हाम्रो 0 हो, 0 हो। ओके, यो भने हाम्रो कति हो भन्दाखेरि 0 हो। त्यसैले अब हाम्रो के हुन्छ भन्दाखेरि 0 0 आयो। त्यसै गरिकन a2 b1 a2 b1 छ, यो पनि हाम्रो 0 हो, यो पनि हाम्रो के हो भन्दाखेरि 0, यो पनि हाम्रो 0। त्यसै गरिकन a2 b2 j dot j भने त हाम्रो 1 हो। फाइनली हाम्रो कति आयो भन्दाखेरि a1 b1, यो 1ले मल्टिप्लाई गर्दा सेम त्यही हुन्छ, प्लस 0 प्लस यो पनि 0 प्लस यो भनेको same a2 b2। Finally A dot B भने, ए डट बी भनेको स्केलर प्रोडक्ट, हामी स्केलर प्रोडक्ट निकाल्दाखेरि modulus of AB cos theta हामीले अस्ति निकालेका थियौँ अगाडिको भिडियोमा, तर युनिट भेक्टरको केसमा चाहिँ हामीले यसरी रिप्रेजेन्टेसन गऱ्यौँ भने ए डट बी भनेको a1 b1 plus a2 b2 पनि हुँदो रहेछ। a1 b2, okay, a1। अनि तपाईहरुले के ख्याल गर्नुहोला भने I dot I र j dot j same product dot product छ भने त 1 हुन्छ, हामीले अगाडि हेरिसक्यौँ। त्यसै गरिकन फरक डट प्रोडक्ट छ युनिट भेक्टरको, I dot j j dot I छ भने त्यति बेला हाम्रो 0 हुन्छ। Okay, I dot I j dot j छ भने 1, I dot j j dot I छ भने 0 हुन्छ। फरक हुँदाखेरि 0, सेम हुँदाखेरि 1 हुन्छ। त्यसै गरिकन अब हेरौँ त हाम्रो डट प्रोडक्ट हामीलाई के आयो, A dot B, A dot B भनेको a1 b1 plus a2 b2 आयो। अब हामीलाई अगाडि अस्तिको फर्मुलामा हामीले के गरेका थियौँ, यो भने modulus of AB, modulus of AB cos theta लिएको थिएँ। कस थिटा यो बराबर यो राख्न पाइयो, हाम्रो अलरेडी अहिले आएको छ a1 b2 a2 b2। त्यसैले कस थिटा बराबर फाइनल्ली हामी a1 plus a1 b1 plus a2 b2 modulus of A modulus of B। त्यसैले कस थिटा नर्मली हामी कस थिटा निकाल्नु पर्यो भने यो फर्मुला लगाउँछौँ, तर अब यो हामीलाई दुईवटा पोइन्टहरू कोअर्डिनेटहरू दिइदियो, कुनै एउटा दुईवटा पोइन्टमा a1 a2 b1 b2 दिइदियो भने त्यति बेलाको केसमा चाहिँ हामीलाई हामी यो फर्मुला प्रयोग गरेर पनि निकाल्न सक्छौँ। A1 B1 plus A2 B2 modulus value of A dot B or A dot B, okay, A dot B, okay. यसै गरिकन अब भाइ बहिनीहरू आजको मेरो भिडियो धेरै लामो भइसकेको छ, यति भन्दै म यो भिडियो चाहिँ यहीँ चाहिँ एन्ड गर्छु। नेक्स्ट उसमा चाहिँ म न्युमेरिकल प्रब्लमहरू, यसको न्युमेरिकल प्रब्लमहरू लिएर नेक्स्ट भिडियो आउनेछु। तपाईँलाई मन परेमा चाहिँ लाइक गर्नुहोला, सेयर गर्नुहोला र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। Okay, thank you.